खतिवडा।
सभामुख महोदय, भर्खरै चर्चामा आइसकेको छ, निर्वाचन आयोगले अब हुने निर्वाचनका लागि साउन 1 गतेदेखि 15 गतेसम्म आफ्ना मतदाता नावलीमा छुट भएका मतदाताहरूलाई सम्बन्धित जिल्लाको केन्द्रमा गएर नावली भर्न, मतदाता नावली भर्नका लागि समय दिएको छ। तर सभामुख महोदय, योभन्दा अगाडि त्यो प्रचलन थिएन। जो मान्छे जहाँ छ, बर्सातको समय छ, अहिले सदरमुकाम जान सक्ने अवस्था धेरै ठाउँमा कमी पनि हुन सक्छ, नावली धेरै मान्छेको छुटेको छ। हिजोको जस्तै निर्वाचन आयोगले जो जहाँ छ त्यहीँबाट भरेर आफ्नो मतदान केन्द्रमा गएर मत हाल्ने व्यवस्था गरोस् भनेर संसद मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, निर्वाचन आयोगले यति मात्र होइन, विदेशमा बस्ने नेपालीहरू जसको नाउँ छुटेको छ उहाँहरू निर्वाचनको बेला मतदान गर्न आउनुहुन्छ भने उहाँहरूलाई सम्बन्धित देशको दूतावासमा गएर फोटो खिचाएर आफ्नो मतदान भएको केन्द्रमा आएर भोट हाल्ने व्यवस्था मिलाओस्। र यसरी सदरमुकाममा मात्र होइन, अहिले गाउँपालिकाको र नगरपालिकाको चुनाव भइसकेको छ। प्रत्येक ओडामा आफ्ना निर्वाचनका अधिकारीहरू पठाएर प्रत्येक ओडा ओडाबाट पनि प्रत्येक गाउँ गाउँबाट नावली सङ्कलन गर्ने व्यवस्था होस् र मतदान हुनु कमसेकम निर्वाचनमा नोमिनेसन हुनु 10 दिन अगाडिसम्म मतदाता परिचय गर्ने व्यवस्था होस् भनेर माग गर्न चाहन्छु। जसरी योभन्दा अगाडि जो मान्छे जहाँ बसेको थियो त्यही ठाउँबाट आफ्नो नावली भर्ने र सम्बन्धित आफ्नो नाउँ भएको गाउँमा गएर भोट हाल्ने प्रचलन थियो, त्यसलाई नै निर्वाचन आयोगले कायम गर्नुपर्छ भनेर माग गर्न चाहन्छु। अहिलेको बर्सातको समयमा एकदम झन्झटिलो सदरमुकामै पुग्नुपर्ने झन्झटिलो व्यवस्थाले मतदाताहरूलाई अप्ठ्यारो पर्ने हुँदा यो व्यवस्था अन्त्य गरेर छिटो सूचना जारी गरेर नोमिनेसनको 10 दिन अगाडिसम्म मतदाता नावलीमा नाम समावेश गर्ने प्रक्रियामा निर्वाचन आयोग अगाडि बढोस् र त्यो व्यवस्था होस् भनेर सरकार मार्फत निर्वाचन आयोगको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अहिले इन्टरनेटको जमाना छ, यहाँबाट तपाईँले आफ्नो नाउँ सिधै गाउँमा र जिल्लामा जाने व्यवस्था छ। यत्रो सुविधा भएको बेलामा जनतालाई दुःख दिने काममा निर्वाचन आयोग लाग्नु हुँदैन भनेर सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। त्यसै गरी अहिले चर्चामा आएको विषय छ सभामुख महोदय, मैले हेरेँ केही मिडियाहरूमा मृगौलाका बारेमा आवाज उठाउने सांसदहरूलाई कारबाहीको माग भनेर पनि आएको मैले सुन्नमा पाएँ। हाम्रो भनाइ कसैमाथि आरोप होइन, केवल अपरेसन गर्दाखेरि अप्ठ्यारो अवस्थामा अपरेसन पनि गरिन्छ, तर जुन सम्झौता गरियो त्यो सम्झौताले भोलि नयाँ बिरामीहरूलाई पनि त्यस्तै परम्परा भयो भने गलत परम्परा बस्छ र नजिर बस्छ। यस्तो काम नहोस् भन्ने हामीले ध्यान आकर्षण गरेका हौँ। संसदमा बोलेका आधारमा कारवाही गर्नुपर्छ भनेर जुन आवाज उठेको छ त्यसप्रति पनि म घोर आपत्ति व्यक्त गर्न चाहन्छु सभामुख महोदय। अन्त्यमा फेरि नोमिनेसन गर्ने व्यवस्था गाउँबाटै होस् भनेर र जो मान्छे जहाँ छ निर्वाचन नावली सङ्कलन गर्ने व्यवस्था जो जहाँ छ त्यही ठाउँबाट गर्ने व्यवस्थाका लागि अनुरोध गर्छु। धन्यवाद।